गाउँल्या छोरा मर्ने, दुर्गा पर्ने, सो काम खड्ग प्रसाद ओलीसँग मिलेर राजेन्द्र ओली गर्ने। यो गठबन्धन यो त्यति कुहिने छ र त्यति गनाउने छ। गाली गर्दाखेरि फर्केर हिँड्ने ठाउँबाट भाटो नहानिकन जनतालाई चित्त पुग्दैन। त्यो अवस्थामा यिनीहरू पुग्छ। एउटा एउटा सामान बोकेर लिएर गएर राज्यको कर कति जान्छ, यो करमा जनताको हिस्सा कति दिनौँ त्यति मात्रै सोध्थेँ म। यिनीहरूसँग जाने कि अरू छैन कि भने जस्तो सयचोटि भन्दाखेरि त जनताले बुझ्थ्यो होला नि त। गोकुल बास्कोटालाई नेपाली काङ्ग्रेस भन्ने काभ्रेलीले भ्रष्टाचारी भनौँ भने नि त्यसलाई दाँत झर्ने गरी हिर्काउनु भनेको छु मैले। नेपाली काङ्ग्रेसले गोकुल बास्कोटालाई भ्रष्टाचारी भन्ने अधिकार खोया सिधिसक्यो। राज्यमा एउटा विवेक हुँदैन, लिएर गएर जाग्ने भनेर लागि पऱ्यो होइन।
रवि लामिछानेलाई पनि लगेर जाक्ने,
अब मान्छेको फोटो खिच्नु नदिने गरी क्यामेरा फोटा छेउमा आइपुग्छ शम्भु थापा होइन, सबैले गर्छन्।
तर यो बोधराजले चन्दा उठाएर बनाएको बाटो भन्ने मतलब छैन।
यो चन्दा थाहा छ। मैले लगभग 10,000 रुपियाँ नोमिनेसन गर्दाखेरि मेरो जफत भएको रकम राज्यको 10,000, त्योभन्दा बढी कर गरेर चिया खुवाइसके हो मलाई।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
एउटा विषयको चर्चा गरौँ, दुर्गा प्रसाई, उनको थुनछेक बहस चलिरहेछ। उनी थुनामा रहेर यदि बेला अदालत अनि थुना, अदालत अनि थुना भनेर धाइरहेछन्। अब कतिपयले प्रतिशोध हो भन्ने कुरा पनि गरे, राप्रपाको आन्दोलन पनि देखियो, राजावादीहरूको प्रदर्शन। तपाईँले के देख्नुहुन्छ, यो राजावादी आन्दोलन अब सेलाएको हो?
सेलाएको होइन, राजावादी आन्दोलनमा पानी खनाएको हो।
कसले खनाइदियो पानी?
ओलीले धारो खोजिदिएको, राजेन्द्र ओलीले लिएर गएर खनाइदिएको।
अनि निर्णायक आन्दोलन गर्ने भन्दै थिए त राजावादीहरू।
त्यो नभनिकन त मान्छे छेउमा आउँदै आउँदैन, फर्केर जाँदैन। दुर्गा प्रसाईले उठाएको
त्यही हो, त्यही भएर मैले दुर्गा प्रसाईको
घाँडो बिसाउनका निम्ति गरिएको आन्दोलन थियो अस्तिको।
एकपटक फेरि भन्नु त।
दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेन र राजेन्द्र ओली र कमल गाई थापाहरूको थाप्लोमा झुन्डाइदिएको घाँडो सोको विसर्जनको लागि अथवा सो घाँडो बिसाउनका निम्ति गरिएको आन्दोलन हो अस्तिको 15 गते पछिको आन्दोलन।
भनेको अर्थ दुर्गा प्रसाईले राजा लिएरै आउँछ कि क्या हो भन्ने जसरी माहौल सिर्जना गरिएपछि
राजा सहितको एजेन्डामा दुर्गा प्रसाई बराबर कोही यो देशमा भएन। यसलाई बेलैमा ब्रेक नगराउने हो भने यसले एजेन्डा नै खाइदिन्छ हो। नोकरी र छोकरी दुइटै उडाइदियो भने त नोकरी र छोकरी दुइटै उडाइदिने भयो,
राप्रपा अस्तित्वविहीन हुने भयो।
गर्लफ्रेन्ड पनि लाने भयो, जागिर पनि खाने भयो। यो दुईटा कारणले गर्दाखेरि अनि अब 3 र 13 को होइन्छ आफू भने पछाडि राजेन्द्र ओलीले खड्ग प्रसादको खुरापाती दिमागसहित सल्लाहमा दुर्गा फसाउ आन्दोलन मास
दुर्गा फसाउ, धवल शमशेर र रविन्द्र मिश्रहरू पनि त छन् नि दुर्गासित सँगै पर्नेहरू।
आन्दोलन मास कहाँ परिछन् ती दुईटा त हुन् अहिले दुर्गालाई सबैभन्दा अप्ठ्यारो पार्ने ती पात्र हुन्, एजेन्ट हुन् ती।
धवल शमशेर र रविन्द्र मिश्र
र रविन्द्र मिश्र भनेका अहिले पछिल्लो चरणमा नयाँ हायर गरिएका दुईटा दुर्गा प्रसाई सिद्ध्याउनलाई हायर गरिएका पात्र हुन् ती दुईटा। भोलि फैसला आउने बित्तिकै तपाईँलाई म जम्मै यति वृत्तान्त भनिदिइहाल्छु नि, आजै आउला सायद फैसला।
भनेपछि त नियोजित रूपमा दुर्गा प्रसाईलाई थुनाउनका लागि पहल गरिरहेका थिए राजेन्द्र लिङ्गदेनहरू भनेर भन्न खोज्नुभयो तपाईँले।
एकदम
गम्भीर आरोप पनि हो।
के को गम्भीर छ यो, सबैले सतहमा देख्ने छर्लङ्ग हामी जतिको मान्छेले देख्छौँ, आम जनताले देखेन घाम तापो। तपाईँलाई थाहा छ राप्रपाको झन्डा मुनि भनेदेखि त्यतिजना मान्छे जम्मा हुन्थे, झन्डा छोडेर छाता ओढे पछाडि मान्छे भिड आएको कि होइन हो?
हो।
त्यहाँ राजाको आन्दोलनमा दुर्गाभित्र बसिया हुनाले यो राजेन्द्र ओली र ले दुर्गा प्रसाईको निम्ति पनि केही बोल्छ होला भनेर सुन्न आएको होइन जनता।
हो,
3 दिनसम्म पनि हाम्रो मान्छे दुर्गा प्रसाईलाई राज्यले बेइमानी गरेर षड्यन्त्रपूर्वक तरिकाले भित्र लगेको छ, ऊमाथि मुद्दा होइन झुटा मुद्दाहरू खेपाएको छ। हिजो पञ्चायतले झुटा मुद्दा जति लगायो खड्ग प्रसाद गिरीहरूलाई, त्यसै गरी आफ्नो अब आफू सक्दा भएको बेला हामीलाई पनि त्यस्तो लगाइदिए, हामी पनि यस्तो लगाइदिउँ भनेर त्यही आन्दोलन त्यो मुद्दा थुपार्दै होइन त्यहाँ दुर्गा प्रसाईलाई। त्यसको बारेमा बोल्यो राजेन्द्र ओलीले।
न कमल थापा बोले, न राजेन्द्र लिङ्गदेन बोले, न नवराज सुवेदी बोले।
कमल थापाले एकचोटि बोल्दाखेरि 90% भन्दा बढीको हुटिङ आए पछाडि बेलुकै थर्काइयो गाई थापालाई।
भनेको अर्थ दिउँसो सभामा एकपटक त्यो दुर्गा प्रसाईको नाम लिएका थिए,
नाम लिने बित्तिकै त्यहाँ त हुटिङ त के भयो, 90% हुटिङ आयो। त्यस पछाडि त्यहीँबाट थाहा हुन्छ बाँकी रहेको 10% त्यति मात्रै हो गाई थापा मान्छे
अरू सबै दुर्गा प्रसाईका मान्छेहरू।
हो। यो शेरचन्द ओली फाल्ने र दुर्गा प्रसाईले जगाएका मान्छेहरूको होइन 2/3 भन्दा बढी, झन्डै 3/4 भन्दा बढी मान्छेहरूको उपस्थिति त्यो समूहको थियो। बाँकी मात्रै ए बेची खानेहरूको हो। राजाको नाम भजा गया, राम नाम जपना परायमा लपना।
निर्णायक आन्दोलन गर्छौँ भनेर हिँडेका राजावादीहरू
निर्णयमा गए, निर्णयमै पुऱ्याए। निर्णायक के भयो? अब दुर्गा प्रसाई जस्तो मान्छेलाई थन्काउन पाए पछाडि हाम्रो एजेन्डा चोर्ने मान्छे हामीबाट चोर लिएर आएर पक्रेर राखे पछाडि ढुक्कले सुत्नु पाइयो घर हो। दोस्रो, अब झापा क्षेत्र नम्बर 3 मा दुर्गा प्रसाई जेलमा, राजेन्द्र ओली 3 मा, नत्र भोलिको क्षेत्र नम्बर 3 दुर्गा प्रसाईको हो। राजेन्द्र ओली त दुर्गा प्रसाई जेलमा, राजेन्द्र ओली 3 मा, झापा 3 मा
भनेको अर्थ दुर्गा प्रसाईले त्यो आफ्नो चुनावी क्षेत्र खोजिदिन्छ कि भन्ने डर पनि लिङ्गदेनलाई थियो।
हो। खोज्ने हो र भने उसले त राजा भन्ने मान्छे पनि लगिदिइसक्यो, निर्वाचन क्षेत्र पनि लाने भयो। त्यही भएर अहिले भर्खरै भन्दैछु त म, नोकरी र छोकरी दुइटै उडाइदियो क्या, गर्लफ्रेन्ड पनि उडाइदिने भयो, जाहिर पनि खाइदिने भयो। राजेन्द्र ओलीलाई पर्या डाहा नै यही हो। अनि संरक्षणका निम्ति आइडिया लिनलाई गुरुबठा गएको खड्ग प्रसाद गिरीको तत्त्वावधानमा अनि 15 गतेको षड्यन्त्रपूर्वक तरिकाले गाउँल्या छोरा मर्ने, दुर्गा पर्ने, सो काम खड्ग प्रसाद ओलीसँग मिलेर राजेन्द्र ओली गर्ने, यसरी भन्न मिल्छ नि त।
यो देशमा आश गरेका अनुहारहरू सबै जेल परे भनेर भन्छन्। त्यस्तै गरी दुर्गा प्रसाईसँगै रवि लामिछाने जोड्छन्। अब त समर्थकहरूलाई एकजुट हुन पनि सजिलो भएको छ।
अब दुर्गा प्रसाई, रवि लामिछाने सँगसँगै अब ठाउँ खोजेर लिएर आएर बालेन, यति बालेनहरू यस्ता यस्ता मान्छेहरू समातेर लिएर जाने अनि यो सामाजिक सञ्जालमाथि कन्ट्रोल गर्ने यति काम गर्यो भने त्यो कामको चाहिँ म स्वागत गर्न चाहन्छु। यही सरकार गिरिबन्धु ओलीले गरोस् क्या,
अख्तियार सोझिँदैछ बालेनतिर पनि, फ्रान्सको भ्रमणको बारेमा स्पष्टीकरण माग्दैछ,
त्यसबाट फाइदा छ। अख्तियार जम्मै ठाउँमा छ। त्यो ठाउँ भेटायो भने नि यिनीहरूले त्यो के भन्छ नि, त्यो बिस्टा पनि छोड्दैन भन्छन् नि, यसले त गुफा पनि छोड्दैन भन्छन् नि। त्यही ठाउँ
अलकत्र पनि खान्छ भने जस्तो।
अलकत्र पनि खान्छन् र गुफा पनि छोड्दैन, गन्ध गन्ध खोजेर हिँड्छन् यी।
भनेपछि बालेनलाई पनि मिल्ने हो भने, प्रक्रिया पुग्ने हो भने थुन्न तयार छन्।
प्रक्रिया पुऱ्याएर भने जस्तो रवि लामिछानेलाई भित्र जाग्ने बेला षड्यन्त्र कस्तो छ भने नि, यो प्रमाणले भित्र जाँदैन, यसलाई प्रक्रियाले भित्र लानुपर्छ भनेर राज्यमा एउटा विवेक हुँदैन। त्यो मान्छे को कहाँ के छ सबैको कुरा मलाई जानकारी हुने भएन भनेर भन्नलाई सर्वसाधारण मान्छे होइन, एउटा सामान्य मान्छेहरूको कसको कहाँ कहाँ के के छ त्यो त हामीलाई जानकारी हुने कुरो भएन नि भनेर भन्न पाउँछ न्यायाधीशले, होइन? रवि लामिछाने भनेको नेपाली नजरमा राजनीतिक परिवृत्तमा कर्मचारी वर्गमा त्यो नयाँ नाम हो, उसको केस अनभिज्ञ हो। सामाजिक सञ्जालमा भए ती सबै ठाउँमा एकै ठाउँ आउने होइन, एकै दिन उपस्थित हुनुपर्ने गरी चारवटा अदालतले एकै दिन उपस्थित हुने गरी पेशी राखेका हो।
हो नै।
पोखराबाट बुटवल, बुटवलबाट 10 बजेदेखि 4 बजेभित्र न्यायाधीशले कुर्सीमा बसेका बेला बोलाउँदाखेरि हाजिर हुने गरी रवि लामिछाने भन्ने एकजना मान्छे चारै ठाउँमा छिर्न सक्छ? एक ठाउँ छिरे पछाडि त्यहाँ ठिकै छ मुद्दा, अर्को दिनलाई सुनवाई सुरु गर्ने, अर्को ठाउँ उपस्थित हुन नआएको हुनाले निजलाई जेल हाले हुन्छ भनेर निर्णय गर्न निम्ति यो प्रमाणले थुन्न नसक्ने भयो, प्रक्रियाले थुन्न पर्ने भयो भनेर राखे होइन। त्यो एक एक दिनको ग्यापमा राखे भए त फेरि त नभ्याइने ठाउँ छ।
कम्तीमा 2 दिनको ग्याप राख्नुपर्छ। पोखरा, बुटवल, चितवन, काठमाडौँ
भनेपछि अदालती प्रक्रियामा झमेला बनाएर नियोजित ढङ्गले रवि लामिछानेलाई पनि लगेर जाक्ने,
ढङ्गले लिएर गएर जाग्ने भनेर लागि परे होइन। त्यो प्रत्यक्ष देखिएन, मानवीय व्यवहारहरू देखियो। नेपालमा न्यायमूर्ति त्यसकारण भनिएको हो, न्यायाधीशहरूलाई 9 जना अपराधी छुटुन् होइन, तर एउटा पनि अपराधी नछुटोस्, 10 निर्दोष नपरोस्, निर्दोषहरू नपरोस् भन्ने उद्देश्यका निम्ति बरु दोषी छुटेर केही हुँदैन, तर निर्दोषी पर्नै हुँदैन है भन्ने कानुनी मान्यता रहेको ठाउँमा अहिले दोष के भन्ने नै थाहा छैन, अनि षड्यन्त्र पुर्याउने जति जम्मैले सर्लक्कै लिएर गएर हालिदिने।
निर्दोष नपरोस्
अहिले 10 जना निर्दोषहरू के न्यायालयमा जाँदाखेरि 8 जना निर्दोष फस्छ, 2 जना मात्रै भगवानको कृपाले हो, झोलाको हल्लाले हो, प्रतिपक्षको अथवा प्रतिवादीको दुर्भाग्यले होस्, 2 जना छुट्छ, 8 जना निर्दोष फस्छ अहिले न्यायालयमा।
या पहुँच र पावरले हो।
कारण न्यायालयलाई प्रमाण के गर्ने, अपराधीले प्रमाण बनाएर मात्रै काम गर्ने, निर्दोषलाई फसाइने। जस्तो चेकलाई प्रमाण भनेर मानिदियो, चेक दिँदाखेरिका अन्य कुराहरू, कारोबारहरू, उसको हैसियतहरू न्यायालयले हेर्नु नपर्ने, सिग्नेचर हेरे हुने। घाँटीमा थिचेर सही गराएको मान्छे त्यो सिग्नेचर लिएर गएर होटलमा 15,000मा भाँडा माझ्ने जारी खाएको मान्छेलाई 3 करोडको मुद्दा हालेर लिएर गएर जेल लिएर जानलाई आदेश गर्ने,
भनेपछि न्यायालयले पनि आँखा बन्द गरेर भएन, आँखा खोल्नु पर्ने हो।
खाता खोलेर न्यायालयमा कसरी आँखा खोल्नु नि? जेडीको चस्मा लगाएर पठाएको छ दलले, नत्र हामीले न्यायमूर्तिमाथि प्रश्न चिन्ह उठाइराख्नु पर्ने जरुरत थियो। न्यायालयका न्यायाधीश भनेको त्यो मान्छे हो जसले होइन स्वविवेक प्रयोग गर्ने अधिकार राखिएको हुन्छ, त्यो पनि मान्छेलाई सजाय ज्यादा हुन्छ कि कानुनले भन्या भन्दा बढी, अपराधभन्दा बढी सजाय पर्यो भनेदेखि त्यो ठाउँमा प्रयोग गर्नका निम्ति दिएको अधिकार हो स्वविवेक, चित्तमा लागेमा। नत्र अरू कानुन बमोजिम छ कि छैन भनेर एउटा कुनामा बसेर प्रस्तुत एजेन्डाहरूबाट गर्नुपर्छ। र मलाई स्पष्ट रूपमा थाहा छ, यो देशका न्यायालयमा सबै वादी प्रतिवादी जम्मैले झुट बोल्छन्। सबैभन्दा धेरै मान्छेले झुट बोल्ने ठाउँ कहीँ छ भने त्यो अहिले अदालत हो। न्यायाधीशले दुवै पक्षले झुट बोल्दाखेरिको झुटमा कसको चाहिँ झुट सत्यमा आधारित छ भनेर छुट्याउनु पर्छ। दुइटै झुट बोल्छन्, भएको कुरो गर्दैदेखि फैसला गर्न गाह्रै हुँदैन थियो नि। दुवै पक्ष भएको कुरो गर्दैन, आफूलाई हुँदो मात्रै गर्छ दुइटैले, वादी प्रतिवादी दुवैले। अब यसले राखेको झुटमा नौटङ्की कथा कसको मिल्छ, प्रसङ्गसहितको सप्रसङ्ग व्याख्या गर्दाखेरि कसले मिलाएर गर्छ, सोही गीत हिट हुन्छ।
तपाईँले भन्नुभयो नि न्यायालयको प्रकृति, सबै न्यायालयहरू त्यस्ता नहोलान्, सबै न्यायाधीशहरू त्यस्ता नहोलान्।
छैन, अधिकांशलाई बनाइदिए। कारण यस्तो, न्यायाधीशहरूको भन्नु न्यायालयमा यस्तो छ क्या, न्यायालयभित्र न्यायाधीशहरूको पद बिक्री भयो, बिक्रीमा गयो भनेर भनियो हो।
अब त्यही न्यायालयमा
यो आरोप न्यायाधीशहरूले लगाए कि पार्टीको झोले हुनुपर्ने कि नोट हुनुपर्ने।
राजनीतिक नियुक्तिको प्रभाव,
अब नोट लगानी गरेर गएको झोलेले झोला भर्नु परिहाल्यो, झोलेलाई त्यहाँ लिएर गए पछाडि पार्टीको मान्छेले मेरो मान्छे हो, तँलाई त्यहाँ पठाइदिएको छ, यही कम तँलाई लाग्दाखेरि खर्च मैले हाले हो, मलाई कमाइ हुन्छ भनेर पो तँलाई लिएर गएको भन्छ। न्यायाधीशले घुस खान पाउँदैन, उसले भने मान्नुपर्छ, मान्दाखेरि उसले घुस खाने, यतापट्टि अब निरपराधी फस्ने, घुस अर्काले बोक्ने, बिचौलियाले घुस खाने, न्यायाधीशले न्यायाधीश भएर अर्काको अन्डरमा काम गर्नुपर्ने, झोले लिएर गएर नियुक्ति गर्दाखेरिको अवस्था। किनेर गएको छ भने न्यायालयमा भेटी चढाउने होइन, हजार हजारका पत्ता सप्ताह लाखको बाहुन दिनबन्धु होइन, होइन हो होइन, दिनबन्धु होइन।
शम्भु थापालाई सम्पर्क गर्नु पर्यो किनेर गएको छ भने त।
पैसा आए पछाडि कथा सुन्दा सुन्दै 5000 हाल्न जान्छु भने मान्छेले 5 लाख चाहिँ काटेर हिँड्दैन क्यारे त। न्यायालयमा कार्य सम्पादन गर्नु पर्यो। अनि त्यो न्याय नबेचीसम्म आफ्नै प्रमाणले जित पुग्ने प्रमाण भएको मान्छेले, आफू बलियो प्रमाण भएको मान्छेले घुस दिन मान्दैन। जसको प्रमाण कम छ त्यसले बढी पैसा हाल्छ, अर्का सम्पत्ति लुटेर खानु हो। त्यसकारण अनि न्यायालयले न्याय बेच्न पर्ने हुन्छ। त्यो भए पछाडि न्यायमूर्ति न्यायमूर्ति रहँदैनन्, फैसला व्यवसायी हुन्छन्, दाम लिने फैसला दिने अवस्थामा कसले पुऱ्यायो? राजनीतिक दलले। किन नियुक्ति हुँदा दिन दाम समायो होइन? पैसा तिरेर गए पछाडि त व्यवसाय गर्नु पर्यो नि त, कमाइ त निकाल्नु पर्यो।
यो जुन चरित्र भन्नुभयो नि तपाईँले, मैले भन्न खोजेको के हो भने
यो चरित्र फेरि अब सबै न्यायाधीशमा यो हुँदैन, किनभने न्यायालयमा कतिपय न्यायाधीशहरूको काम गर्दै लिएर गएर भित्रबाट आफू पनि गएका छन्। हो, सच्चा न्यायाधीश हुने बित्तिकै त न्यायमूर्ति बनिहाल्यो नि। अब यहाँ के भयो? स्टेप भयो क्या, स्टेप। न्यायालयमा व्यथिति हुनुमा जस्तो तलदेखि सङ्घर्ष गर्दै रोल क्रमले बढ्दै लिएर गएर टक्क पालोसम्ममा र उमेरसम्ममा भइदिएको थियो भने न्यायमूर्तिहरू केही हदसम्म नियत खराब भएकाले भ्रष्टाचार गर्थे होलान् होइन, अरूले आफ्नो इमान इज्जत जोगाउने थिए। रह्यो कुरो के भनेदेखि अब वरिष्ठबाट न्यायाधीश सुरु गर्ने, जिल्लालाई 5 करोड, पुनरावेदनलाई के उच्चलाई 10 करोड र सर्वोच्चलाई 15 करोड, 25 करोड, 20 करोड, न्यायाधीश प्रधान न्यायाधीश त हुने कन्डिसनको रोल क्रममा छिर्ने रहेछ भनेदेखि त अब त्यो झनै अब यो हल्ला चले जस्तो 50औं करोडमा हल्ला चल्न थाले। अब जेन्युन मान्छे न्यायालयको सेवा गर्दै गएको मान्छे ऊ नगएर 50 करोडै छिरो भने अब न्यायालय जम्मै लथालिङ्ग भयो होइन। यी घटना व्यथिति भए भन्ने कुरा प्रत्येक न्यायाधीशले न्यायाधीश नियुक्ति ल्याएदिन यो व्यथिति मेरो पहिलो काम व्यथिति हटाउने हुन्छ भनेर प्रण गरेर शपथ खाँदा दिन बोल्छन्। अनि न्यायालय छ त्यो व्यथितिको म हटाउँछु भनेर शपथ खाँदाखेरि एउटा आश्वासन त्यो दिन्छन्।
न्यायालयभित्र व्यथिति छ तर त्यसलाई म हटाउने छु।
त्यहाँ व्यथिति थिएन भने आश्वासन किन दिया? एक। दोस्रो, त्यहाँ व्यथिति थिएन भनेदेखि न्यायालयबाट न्यायाधीश रिटायर भएको भोलिपल्टदेखि युट्युबमा आएर यो भयो भनेर किन भने? कल्याण श्रेष्ठका कुरा सुन्नुहोस्, दीपक पराजुली होइन,
गेवाली ए पराजुली, पराजुली मैले मन्त्रीको नाम लिएछु, पराजुली,
पराजुली होइन, पराजुली। अनि त्यसपछि गएर आएर खुलेआम भनेको छ नि, त्यस्तो उस्तो गएसम्म भयो। चोलेन्द्रले अब होइन उसा लेखा समितिमै आएर त्यो छानबिन समितिमै आएर प्रष्ट रूपमा कतिवटा कुराहरू गरे,
उनको बयानै छँदैछ नि,
न्यायाधीशहरू बयानहरू र ती सबै हामीले सुन्नु बाध्य भयौँ। सुशीला कार्कीले व्यथितिहरू कतिवटा आजै पनि कराएको कराई गरेर हिँडेकी छन्।
आज पनि कराएकै छिन्।
कल्याण श्रेष्ठहरूको कुराहरू तपाईँले सुनिहाल्नुहुन्छ।
बहस गर्ने वकिलहरूका कुरा सुनेकै छौँ।
एकअधा न्यायाधीशहरू मात्र त हो नि। अनि बहस गर्नेमा तपाईँको जब भ्रष्टाचारको केस आउँछ, जब सबैभन्दा ठुलो मान्छेको इज्जतको सवाल आउँछ, पहिलो फोटो खिच्दाखेरि क्यामेरा छेक्न, त्यो हो क्यामेरा छेक्न अब मान्छेको फोटो खिच्नु नदिने गरी क्यामेरा फोटा छेउमा आइपुग्छ शम्भु थापा।
छेक्न हो र हान्न।
जो हामी घुस लिन्छौँ, हामी घुस दिन्छौँ, श्रीमानहरू लिनुहुन्छ, न्यायालयमा व्यथिति छ, नगिनी पाइँदैन भन्छ। आलमको केस आयो कुद्छ उही, माधव नेपालको केस आयो समाजवादीमा गएर क्यामेरा हिर्काउन पुग्छ उही। अब नामो छ आफूले आफैले बोलेको मान्छे, हामी घुस दिन्छौँ भन्ने खुलेआम घुस दिने ऊ कस्ता कस्ता केसमा जान्छ जहाँ घुसको बार्गेनिङ गतिलोसँग गर्न सकिन्छ। एनसेलका काण्डहरूमा समाउन जान्छ,
एनसेल, ललिता निवास, पतञ्जलि त अब प्रत्यक्ष छँदैछ।
भ्रष्टाचार, ललिता निवास, पतञ्जलि अब ती छँदैछ, आलम कुदेकै देखिहाल्नु भएछ। अस्ति समूह लिएर जाँदै गर्दा आलमलाई लिएर जाँदाखेरि रमनलाई शुद्ध बोकेर त्यसैले गएको होइन।
भने पछाडि यस्ता वकिलहरू छन्। त्यही भएर बोधराज नेउपानेले भनेको यो देशमा 5 घटाउ 5 बढाउ, यो देश बनाउन सुन्दर छ है देश। 5 घटाउनेमा पहिलो काम वकिल घटाउ, दोस्रो काम न्यायाधीश घटाउ, तेस्रो काम डाक्टर घटाउ, चौथो काम नेता घटाउ।
पाँचौँ काम
भन्छ नेता,
नेता, वकिल, डाक्टर।
अडिटर, लेखा परीक्षक घटाउ। यो 5वटा फाल्दौ। यो 5वटा छन्जेल देशको दुर्गति मात्रै हो, सद्गति कहिले पनि हुँदैन। यी सबैलाई दिया पैसा कसैको पनि चित्तबाट खुसी भएर दिने नै होइन। हार्ने मुद्दा जिताइदियो भने मात्र खुसी भएर दिन्छ। यिनलाई दिया पैसाले कसैलाई पनि घर हालेर गएर त्यो पैसा दिए बापत मनमा शान्ति कहिले पनि आउँदैन।
तपाईँको भनाइ जस्तै एउटा, तपाईँले भने जस्तै एउटा भनाइ छ नि, तपाईँले पनि भन्नुभयो जुन देश गरिब छ
एक म भन्छु, अब यो यसलाई पुरा भन्न दिनुहोस्, परेन परेन छोड्नु, म यसा तपाईँले फेरि सोध्नु होला, यो यसलाई टुङ्ग्याउनु दिनुहोस्। यो 5वटा घटाउ, के के घटाउ? वकिल, न्यायाधीश, डाक्टर, नेता र अडिटर, यो 5वटा घटाउ।
न्यायालय नै अडिटर,
यिनीहरूको खर्चले केही पनि माने राख्दैन, केही अर्थ राख्दैन। हस्पिटलमा लिएर गएर मैले 1 करोडको उपचार गरेर आएँ भनेर कति चाहिँ खुसी भएर निस्किन्छ मान्छे, थाहा छ तपाईँलाई? यसको सट्टामा यो वकिल हुने मान्छेलाई मार्केटिङ बनाउनुहोस् त। बजारमा कतिवटा वस्तुको प्रडक्ट र कतिवटा वस्तुका प्रयोग गर्ने व्यक्तिहरूलाई लिएर गएर यो वकिल हुनुभन्दा यो पेसाबाट उसले कमाउने पैसा सयौँ गुणा माथि हुन्छ। आखिर सम्पन्नता चाहिएको होइन मान्छेलाई, मान सम्मान चाहिएको होइन मान्छेलाई। वकिल हुने ठाउँमा त्यो राख्नुहोस्। कति मजाले ब्रिफिङ गर्छ होला वकिलले वस्तुको प्रडक्टमा। व्यापारीहरू बढाउनुहोस्, न्यायाधीश नहुँदा हरेक व्यापार बढ्यो भनेदेखि कम्पिटिसन हुन्छ, मूल्य घट्छ, बजार प्रतिस्पर्धी हुँदै जान्छ हो। अनि सर्भिस होल्डरहरूले घर घरमा सर्भिस पाउँछ, सेवाग्राहीहरूले। व्यवसाय जम्मै ठाउँमा छ भने सेवा सहज पाउने हो नि त। यसबाट व्यवसायीले कमाएको नाफा हेर्नुहोस्। यसले बदमासी भनिएन, सेवा सुविधा पाए पछाडि दुवै ह्याप्पिनेस। खर्च गर्न पाउँदा पाइन्ट किन्न पाएर रिसाउँछ मान्छे, पैसा खर्च भयो भनेर। सुनका गहना किन्दाखेरि त्यसलाई डाहा हुन्छ, लाउनु पाए पछाडि फुरुक्क पर्छ होइन बुढी। यो हेर्नुहोस्, व्यापारी बढाउनुहोस्, उद्योगपतिहरू बढाउनुहोस्।
उत्पादन बढाउँ,
उद्योगपतिहरू बढाउँदै गयो, उद्योगहरू बढ्यो भनेदेखि यो मान्छेलाई न्यायाधीश हुने मान्छे उद्योगपति भइदियो भने उसले हजारौँका मुद्दा हेर्दा हेर्दा वर्षौँ झुलाउने मान्छेले हजारौँ मान्छेको मासिक रूपमा चुलो चम्को जोडिदिन सक्छ, चुलो जलाइदिन्छ नि यसले त।
रोजगार त दिने हो,
यतापट्टिबाट वर्षौँसौँ झुलाएर मनै डढाइदिन्छ न्यायाधीशसँगकोले, यतापट्टिकोले उसको हजारौँ मान्छेको चुलो जगाइदिन्छ होइन। उद्योगपति बढाउँ, उत्पादन बढाउँ। उत्पादन जति बढी भयो लागत कम हुँदै जान्छ। थोरै लागतमा नाफा राखेर बेच्दाखेरि पनि धेरै बेच्न पाइयो भने त नाफा पैसा त्यतिकै धेरै आउँछ।
नागरिकलाई पनि सर्वसुलभ भयो।
प्रयोगकर्तालाई सर्वसुलभ भयो, उता उत्पादकको उत्पादन बढिसके पछाडि होइन, अब दिनको 5वटा बट्टा चुरोट बेचेर बसेर बाटा बसेर चुरोट खाने मान्छेले एक बट्टामा 20 रुपियाँ नाफा खायो भने 100 फाइदा हुने होइन। एक बट्टामा 20 रुपियाँ नाफा खायो भने 100 रुपियाँ कमाउने होइन। यदि 10 रुपियाँ नाफा खाएर 200 के 30 बट्टा बेच्यो भने त दिनकै 300 हुन्छ त। नाफा कम खाँदाखेरि पनि कमाइ त बढी हुन्छ नि। हो, यो हुन्छ। अर्को, यो अडिटर बनाउने ठाउँमा इन्जिनियर, डाक्टर बनाउने ठाउँमा इन्जिनियर बनाऊ। अडिटरले हो, डाक्टरले उपचार गरेर लिएर जाने ठाउँमा डाक्टरहरूको के अडिटरले अडिट गर्दाखेरि कतिवटा फर्महरूलाई 3 महिनासम्म झुलाइदिन्छ। इन्जिनियरले कस्तो भिरमा पनि कसरी जाने बाटो बनाइदिन्छ, कस्तो नमिलेको जग्गामा पनि कति राम्रो घर बनाइदिन्छ होइन। ओप्राङ्गे कोठालाई पनि कस्तो मजाले सजाइदिन्छ, सडकलाई सुलभ कसरी बनाइदिन्छ, इन्जिनियरले। अनि मान्छेले सानो ठाउँबाट पनि कस्तो मजाले उपयोगिता लिन्छ। अर्को अब डाक्टर, मान्छेले भन्छन् डाक्टर घटाएर कहाँ हुन्छ भन्छन्। डाक्टर के को लागि? मान्छे बिरामी भयो भने उपचारका लागि। डाक्टर सिद्ध्यौ भनेन बोधराजले, न्यायाधीश सिद्ध्यौ भनेन, वकिल सिद्ध्यौ भनेन, हो अडिटर सिद्ध्यौ भनेन, घटाउ डाक्टरको लागि।
घटाउने नै कुरा,
त्यो डाक्टर घटाउ, डाक्टर घटाएर इन्जिनियरहरू जस्तो यस्तो मान्छेहरू बनायो भने डाक्टरलाई आहार, विवाह, विहार र व्यवहार तिनवटा चिजमा मान्छे ह्याप्पिनेस छ भने रोगै लाग्दैन। तनावले पनि रोगै लाग्दैन। रोग नलागे पछाडि त्यसले क्लाइन्ट पाउँछ, डाक्टर चाहियो। तपाईँ टाइममा खानुहुन्छ अनि तपाईँ तनाव बोक्नुहुन्न, आराम गर्ने ठाउँ भेटाउनुहुन्छ, सुलभ तरिकाले जानुभएको छ, तपाईँको शरीरमा तनाव छैन, होइन? अनि त्यसो भए पछाडि व्यवस्थित रूपमा तपाईँको रुटिनमा जीवन चलेको छ। अब त्यो चल्ने बित्तिकै तपाईँलाई रोग लाग्छ? लाग्दैन। रोग नलागे पछाडि डाक्टर किन चाहियो? हेर्नुहोस्, अब डाक्टर बनाउने मान्छे इन्जिनियर बनाऊ।
उसलाई अन्य केही उत्पादनमूलक एउटा प्रभावकारी राम्रो पेसामा व्यवसायमा लाग्न सक्छ।
अनि यो एउटै व्यवस्था चलाउँदै लिएर जाउँ भनेर नीति बनाइदिए पछाडि, सिस्टम बनाइदिइसके पछाडि सिस्टम अन्तर्गत चल्नलाई नेतृत्व गर्नलाई त एकजना भए पुग्छ। यसो यसो गर्ने है, समस्या पऱ्यो भने हल गर्ने, यसो यसो गर्ने। नेता किन धेरै चाहियो? हो, सिस्टममा चलेर तपाईँले सबै कारोबार बैंकिङ सिस्टमबाट भयो, होइन? तपाईँको मोबाइल बैंकिङ, चेक यिनीहरूबाट भयो, ठुला नोट भएनन्। महिनाभरि तपाईँको आएर बिहा दुइटै देखिन्छ भने पछाडि अडिटर एकचोटि लिएर आएर यसो हेर्ने बित्तिकै अडिटरै चाहिएन।
त्यो अडिटर किन चाहियो?
तेरो यो महिनाभरि यति कमाइ भएछ, तैँले यतिको खर्च गरिछस्, बाँकी रहेको यति हो, यति रहँदाखेरि तैँले यो बिचमा यति नाफा कमाइछस्, राज्यको यति त्यहीँबाट काटेर राज्यपट्टि पठाइदिए, बाँकी रहेको छोडिदे, मेरो यति कमाइ भएछ। जस्तो अहिले तलब आउने मान्छेले के भन्छ, तलब ग्रेड थप्दा उ गर्दा त्यो सुब्बाको तलब 42,000 पुग्छ, तर हातमा त 33,000 आउँछ नि त। उसले के भन्छ, मेरो तलब कति छ तेरो भने 42,000 जति छ भने सञ्चय कोष काट्नु पर्यो, नागरिक लैन कोष काट्नु पर्यो, कर कट्टी गर्नु पर्यो, यो तिनवटा काटेर मेरो हातमा 33,000 आउँछ भन्छ। अहिले तलब बढाएर 50,000 बनाइदिनुहोस्, होइन? अब त्यही 11,000 काट्छ, 39,000 हात पर्छ भन्छ। होइन, फरक पर्छ केही भन्ने शब्द न हो त्यो, त्यति त हो नि। भनेपछि यो हो आम्दानी खर्चमा पहिल्यै मान्छेलाई ट्याक्स लाग्यो, यताउति लाग्यो भने पछाडि अलरेडी उसले यति पैसा ट्याक्स जान्छ भन्ने पहिल्यै थाहा छ भने ऊ त्यसमा बार्गेनिङ नै गर्दैन, त्योभन्दा कम बजेटमा आफू चलिसकेका हुन्छ त ऊ। जस्तो हामी अहिले कोटेश्वर जाँदाखेरि सिस्टम भनेको कोटेश्वरतिर जाँदा यताउति जाँदाखेरि अर्को साइडबाट पुरै बाटो खाली छ, तर हाम्रो बाटोमा रातो बत्ती बलेको छ, त्यहाँ 35 सेकेन्ड बाँकी छ, हामी अगाडि त बढ्दैनौँ, किनभने यो 35 सेकेन्ड रातो बत्ती हामी यहाँ रोकिने हो, मितव्ययी पनि भन्छ।
मान्छे जिम्मेवार पनि बन्छ, मितव्ययी पनि बनेर खर्च गर्छ।
अनि त्यहाँ ट्राफिकलाई गाली पनि गर्दैन। यदि ट्राफिकले हात हल्लाएर बोलाउनेमा यतापट्टि गाडी रोकेर बसेको, उतापट्टिको त्यो 30 सेकेन्डको पालो उसले घडी हेरेर दिइरहेको छ, उताबाट गाडी जानलाई 30 सेकेन्ड दिया हुनाले हामीलाई हातले छेकेर उता गाडी छैन यतापट्टि हात छेक्या छेकै गरेर भनेदेखि मान्छे कति रिसाएर बाँच्छ। समय त त्यही 30 सेकेन्ड हो त, तर त्यो घडीले गरे हुनाले सिस्टमले त्यो गरे, त्यो 30 सेकेन्ड पछाडि मेरो खुल्छ ग्यारेन्टी छ। त्यो भएको हुनाले ऊ ट्राफिकले यसो गरो उसो गरो भन्दैन, सेकेन्ड हेर्छ, बरु गाडीको स्टार्ट बन्द गर्छ, 5 सेकेन्डमा आए पछाडि फेरि स्टार्ट गर्छ, ट्राफिकलाई गाली गर्छ
पद्धति अनुसार चल्यो भने नागरिक पनि असन्तुष्ट हुन्न, देश पनि समृद्ध हुन्छ, काम पनि बन्छ, सबै कुरा अगाडि बढिन्छ।
एकदम। हिजो बैङ्कमा पनि हामी लाइन बस्या हो, फोटो खिच्ने ठाउँमा पनि लाइन बस्या हो। अहिले पछिल्लो चरण टोकन आयो, टोकन लिए पछाडि यति नम्बर यति नम्बर आउनु भनेर भित्रबाट बोलाउँछ। त्यहाँ त मेरो 50 जना पछाडिको भए पछाडि त बाहिर निस्केर चिया खान गइहालेँ नि म, त्यहाँ भिडै गर्दिनँ। सिस्टम भयो नि त। 1 मिनटमा 2 जना जाँदा रहेछन् भने पछाडि मलाई 50 जना पछाडि मेरो पालो छ, मलाई 24 मिनट 15 मिनट म बाहिर गएर 15 मिनट चिया खान भ्याएर आउँछु भनेर निस्किन पाइन्छ, अनि त्यहाँ भिड हुँदैन। सिस्टम एप्रोच भने त्यो हो नि त। सिस्टम एप्रोचमा जाने बित्तिकै त हामीलाई यी कुराहरू चाहिएन। अनि नेता
म तपाईँलाई रोकेँ किनभने तपाईसँग नोटबन्दीका कुरा पनि गर्नुपर्नेछ र प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने पनि गर्नुपर्नेछ। म आजको विषयमा विशेष फर्किन चाहन्छु। दुर्गा प्रसाई र रवि लामिछानेमा थियौँ हामी। अदालतको प्रकृति, अदालतको प्रक्रिया र चरित्र आलोचना भएका कुराहरू पनि हामी समीक्षा गऱ्यौँ। दुर्गा प्रसाई छुटे के हुन्छ नछुटे के हुन्छ भन्नुहोस् त।
दुर्गा प्रसाई छुट्नु भनेको र खड्ग प्रसाद गिरीलाई रातभरि निद्रा लाग्दैन। भोलि पर्सिदेखि नै उसले बौलाएर अरू अन्य नयाँ टिकटकमा सामाजिक सञ्जालमा होइन गाली गर्न लायक दुई चारवटा शब्द सुनिन्छ, अरू टिकटकहरू आउँछन्। दुर्गा प्रसाई भित्र पस्यो भनेदेखि सराप्न मिल्ने, तर दुर्गा प्रसाईलाई ठेगानलाई भन्ने शब्दहरू एक दुई ठाउँमा पाचा पुच्चा आउनेछन् खड्ग प्रसाद गिरीबाट। र दुर्गा प्रसाई भित्र हालियो भने त्यसले केही समयलाई यो गठबन्धन अलिकति अगाडि बढ्नेछ, तर यो त्यति कुहिनेछ र त्यति गनाउनेछ। यसले हिजो गाली गर्दाखेरि फर्केर हिँड्ने ठाउँबाट भाटो नहानिकन जनतालाई चित्त पुग्दैन, त्यो अवस्थामा यिनीहरू पुग्छ।
भनेको अर्थ जसरी हुन्छ यी राजनीतिक दलका नेताहरू आफू आफैमा बदनाम हुने काम गरिरहेछन्।
सकियो। यो त नुवाकोटमा गोरु जुदाए जस्तो यिनको सिङ भाँचिया हेर्नुपर्ने छ।
दुर्गा प्रसाई छुटे पनि नछुटे पनि, छुटे भने राजावादी आन्दोलन अगाडि बढ्ने देख्नुहुन्छ।
नछुटे पनि राजावादी आन्दोलनमा अब दुर्गा प्रसाई छुटिसके पछाडिको अब आउने, अब यो बर्खा सुरु हुँदैन, दुर्गा प्रसाई पछाडिको मुङ्सिर 7 जिन्दाबाद अहिले घोषणा गर्छु। त्यसमा ठाडे भनिनेछ, राजा चाहिन्छ भनेर राप्रपाको नेतृत्व गर भन्ने मान्छे राजीनामा नदिकन प्रवेश नगर्नु होला भनेर ब्यानर राखेर मात्रै सडक आइन्छ
त्यो भनेको म राप्रपाको नेता हुँ भनेर आजसम्म भनिरहेका व्यक्तिहरू यदि राजा चाहिन्छ भनेर
भनेरका मान्छेले राजा चाहिन्छ भनेर समर्थन एकबद्धता जनाउनलाई पनि बानेश्वरबाट राजीनामा दिएर आउनुपर्छ। राजेन्द्र ओलीले
भनेको पार्टीबाट राजीनामा दिएर अनि बल्ल सडकमा जानु,
बल्ल सडकमा आउन पाउँछ। निष्ठावान राजावादी हो भने, होइन भने नक्कली राजावादी हो त्यो जान्छ।
होइन भने उसलाई, होइन भने ऊ घुसपेठिया हो, घुसपेठिया हो त्यो।
त्यो घुसपेटिया मात्रै हो र घाती हो।
यदि दुर्गा प्रसाईले फेरि अदालतबाट छुट्ने प्रक्रियाबाट जेल हिरासतबाट छुटेर आन्दोलन गर्ने, आन्दोलन गर्दाखेरि पनि कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले
राप्रपा आउनु भनेको आयो भने त्यो आमासहभित्रको भाइरस हो,
घुसपेठिया हो राजेन्द्र लिङ्गदेन त्यति बेला,
आमासहभित्रको भाइरस हो जसले राजा ल्याउँदैन।
त्यति ठुलो समस्या।
अहिले पनि जनताले राजेन्द्र ओलीले राजा ल्याउँछ भनेर राजावादी भनेर मलाई गाली गरेर त्यसलाई राम्रो मान्छे भन्छ भने नि त्यो अझ त्यसका आँखा खोल्नलाई 113 वर्ष अझै बाँकी लाग्छ, समय लाग्छ।
लिङ्गदेनलाई, कमल थापालाई, नवराजजीहरूलाई विश्वास गर्ने त्यस्तो हुन्छ।
यी सबै बेफाका पात्र हुन्। तपाईँले पुरानो भेद के त्यो पिसाच जगाउने भन्छन् नि, वास्तविक पिसाचहरू भनेका यी हुन् जो पूर्व पञ्चहरू जसको कारणले गर्दा त्यो व्यवस्था गएर यो व्यवस्था आएको हो, त्यो हो नलीखुट्टो मसानको, जसले त्यो नलीखुट्टो फुकेर हिँड्छ नि त्यो हो नलीखुट्टे। एडभान्स हुनका लागि राजा स्वयं फर्केर 45 साले राजा बनेर आउँछ भने नि त्यो मसान घाट हो, मसानको दाहिने खुट्टाको नलीखुट्टो हो। 91 के यो 2025 को अहिलेको 2081 साल 82 सालको आम जनताको एजेन्डा बोकेर राजा यो देशमा राजगद्दी सम्हाल्छ भनेर आउने हो भने नि देश र जनताको मसिया हो, तर 82 मोडलको आउनुपर्छ। मोडल 45 को गाडीले टिप गर्नेवाला छैन। युरो 6 मोडल 2082 मा आउनुपर्छ।
अब अर्को एकजना व्यक्ति भन्नुहोस्, रवि लामिछाने छुटे के हुन्छ, थुनिए के हुन्छ? थुनिन त थुनिएकै छ,
रवि लामिछाने अब सोध्नै पर्दैन, रवि लामिछानेलाई अब छुट्दैन।
छुटे के हुन्छ? अब थुनिएकै छन्, छुटे के हुन्छ?
रवि लामिछाने यो सरकारमा भएको भाँड भैलो निर्वाचनमा जानभन्दा गाह्रो परेर रेशम चौधरीलाई रेशम चौधरीकी बुढीले अहोरात्र खटेर प्रचण्ड ओलीका घर गएको गई गएको गई गरेर आफ्नो पति छुटाएजी गरेर पतिव्रत धर्म निर्वाह गर्दै हिँड्या, थाहा छ नि तपाईँहरूलाई। त्यतिसम्म गरेर हिँडे रासोपाका 20 जना भने र त्यो अवस्था यहाँ खाँचो परो सदनलाई 21 को भने रवि छुट्ने केही चाँडो सम्भावना छ, नत्र 2084 को निर्वाचन रवि लामिछाने भन्ने व्यक्ति रूपन्देही कारागारबाट सरुवा भएर दायाँ बायाँ कारागारभित्र है, जहाँसुकै सरुवा भए पनि कारागारभित्र हुन्छ, भित्रबाट त्यो पार्टीले गतिलो सदस्यहरू आउँछ।
काठमाडौँ त आउन पाएन, यहाँ सरुवामा आएको।
त्यो नपाए त्यहीँबाट गर्मी ठाउँमा त्यहीँबाट भोलि पर्सि शीतल भइहाल्छ नि त्यहाँ, होइन? काठमाडौँ
कठ्याङ्ग्रिने जाडो पनि हुन्छ, कठ्याङ्ग्रिने जाडो पनि हुन्छ।
कठ्याङ्ग्रिने जाडो भयो भने त सिरो गढौँला, त्यो लगिदिन्छन्, केही छैन। सिरो गढाए पनि फोटो निक्लोसले खिचेर लिएर आइहाल्छ नि, देखाइहाल्छ नि हामीलाई, होइन? त्यो केही फरक पर्दैन। त्यो रवि लामिछानेको पार्टीमा रवि लामिछाने जेलभित्र बस्दाखेरि कम्तीमा 2:5 ले रासोपाको मत सङ्ख्या र सांसद सङ्ख्या बढ्छ रविभित्र हुँदा।
अझै पनि राजसभाको सङ्ख्या बढ्छ भन्दै हुनुहुन्छ,
अर्को विकल्प आएन भने रासोपाको मैले देखाएको छु छर्लङ्गे शिरमा पानी परेको छैन,
खुट्टा मात्रै भिजेको।
शिर खुल्ला भइसक्यो, तल चुहानमा खोलाको निकासमा बाढी भीषण आएको छ। अहिले गाउँमा तपाईँको के हालत भएको छ थाहा छ तपाईँलाई? म त कहिलेकाहीँ गाउँ जाने आउने गर्छु नि। केन्द्रबाट कोही जानु पर्दैन, जिल्लाबाट कोही चाहिँदैन। वडामा केटाहरू जम्मा हुने, फलाना घर खाली छँदैछ, पार्टी कार्यालय खडा गरिहाल्ने, होइन? रासोपा जिन्दाबाद, घन्टी चिन्ह जिन्दाबाद भन्ने निलो त्यो चित्र छँदैछ, घन्टीको झन्डा बनाइदियो भने जाने बनाइदिइहाल्दो रहेछ। त्यो प्रेसमा गए पछाडि बनाइहाल्ने, 20 जना 25 जना भइहाल्ने, कमिटी गठन गरिहाल्ने, गाउँले जम्मै आउने, ताली पड्काइहाल्ने, घन्टी बजाइहाल्ने।
गाउँ गाउँमा माहौल बनाएको छ राजसभाले।
गाउँ गाउँमा माहौल त्यस्तो छ, रविलाई बदनाम गर्यो भनेर। काङ्ग्रेस एमालेहरूलाई अब हेर्नु तपाईँले, दुईटाले दुवैजना मिलेर सँगै चुनावमा भोट माग्न जानुपर्छ। 84मा एमाले भिन्न जानुपर्छ।
काङ्ग्रेस र एमाले मिलेर राजसभासँग भिड्न जानुपर्छ,
भोट माग्न जाँदाखेरि सुरक्षाको निम्ति दुइटै एकैचोटि कार्यक्रममा हिँड्नुपर्छ अधिकांश ठाउँमा, नत्र जनताले ढुङ्गाले हान्दैनन्, मुख यति छोड्छन् नि।
स्थिति त्यो छ।
बाटो हिँड्दाखेरि पनि भोट माग्न जानेलाई लाज हुन्छ। अब काङ्ग्रेस र एमालेलाई के कुरो गरे गाउँमा अहिले जेनुन एमाले जेनुन माओवादी भन्ने, मलाई मेरो परिवारभित्रबाट मलाई भोट नहाल्ने। म तपाईँलाई एउटा कुरा भन्छु, मेरो वडामा मलाई दुईजना एमालेका, अहिले एउटा समाजवादी अर्को एमालेमा छ, एमालेबाट वडा अध्यक्ष नि भइसक्या, गाउँ कमिटी सभा सचिव पनि भइसक्या, म पनि गाउँ कमिटीको अध्यक्ष भएको मान्छे हो। म नेपाली काङ्ग्रेसबाट काङ्ग्रेसको व्यक्ति हुँदाखेरि पनि एमालेबाट दुईजना भाइहरूले म र उनीहरू तिनजना मिलेर बनाएको भन्नुपर्छ। मेरो गाउँ जाने पुल चन्दा उठाएर हातमा पैसा मागेर 14 लाखको आरसिसी पुल बनाएको र गाउँको माझाबाट बाटो लिएर गएको। अहिले हेर्न हेरि नसक्नु कालो छ मेरो बाटो। मेरो गाउँको माझाबाट बोर्डिङका विद्यार्थीहरूले बच्चा यसरी टिपेर लिएर गएर हाल्छ। मलाई काकाहरू के भन्थे भने, बा भोलि पर्सि हामीले त पाएनौँ काकालाई, मैले बाटो गर्दाखेरि बारी नदिँदाखेरि काकासँग बारी माग्दाखेरि बा मलाई यो बाटो गाउँको माझाबाट हिँड्न देऊ, हामी खोलो तरेर पारी गएर पढ्यौँ, बोर्डिङको गाडी सरर आएर हाम्रा छोराछोरी तिम्रा नातिलाई यहाँबाट टक्क बसा हालेर लिएर गएर पढाएर बेलुका लिएर आएर यहाँ खत्रक्क ओह्रालिदिन्छ भनेको थिएँ। ए बाबु तैँले मलाई 50 सालमा भनेको कुरो हेर, म नाति कुरेर बस्या, ऊ गाडी आयो, बज्र स्वाटै रहेछन् गाउँमा। त्यसो भन्ने काका त्यहाँ छन्, त्यही त्यो पुल चन्दा उठाएर बनाएको, गाउँको माझाबाट बाटो त्यसरी लिएर गएको मान्छे म। मेरो गाउँमा भोट हाल्दाखेरि चुनावमा म आफै चुनाव लडेको, जित्ने घन्टी पनि होइन, जित्ने धनीमानले जित्ने हो, जसको पैसा छ उसैले चुनाव जित्छ भनेर भोट माग्न जाँदाखेरि चुनाव कसले जित्छ भन्थे होइन। सिरियसली मलाई कसैले माइकमा रेकर्ड गरौँ भनेदेखि यी गोकुलेलाई नै हराउने हो, शिवलाई नै पल्टाउने हो, चुनाव म जितेर जान्छु, यी फटाहरूलाई हराउनुपर्छ भन्ने हो। पछाडि ए जम्मैतिर घुमिस् कसको छ है माहौल भन्थे। म के भन्थेँ थाहा छ? भोट गर्ने बेला चुनाव कसले जित्छ भने शिव हुमाई पनि ती थियो, गोकुल बास्कोटा पनि ती थियो, चुनाव कसले जित्छ भने हुनेखानीले जित्छ भने मैले, हुनेखानीले
जसले खर्च गर्यो उसले जित्यो।
जित्छ भने। अनि को हुनेखानी भने चाहिँ को नि, को चाहिँ हुनेखानी को चाहिँ छैन अहिले, दुवैको आर्थिक हैसियत त उस्तै छ त भने है हुनेखानी भने 70 करोड, शिव 70 करोड छ नि, 70 करोडले चुनाव जित्छ भने मैले हो। ती शिव त्यो काङ्ग्रेसको उम्मेदवार शिव हुमाई मेरो दाजु, पहिलाको त नेता उही हो नि त मेरो काङ्ग्रेस हुँदाखेरिको, ऊ त्यहाँ हुँदाखेरि सुन्ने गोकुल पनि छ, ऊ पनि रिसाउँदैन किनभने जित्छ भन्थ्यो 70 करोड गाली गर्दा। अब विपक्षलाई के भयो, 70 करोडको आरोप लगाइदियो ठाडै अगाडि, ऊ पनि रिसाउँदैन, दुइटै जम्मै गलल्ल हाँसे। तेरो चाहिँ कति आउँछ? मेरो त छैन भोट होइन, तेरो कति आउँछ भने मेरो जति हाल्यो बुढीले हाल्दा डबल हुन्छ, मेरो भोट छँदैछ, बुढीले दिन्छु भने छँदैछ, डबल भइहाल्यो, कसको बाबुको तागत हराउनलाई भने यति। अब मैले यो किन भने त्यो गाउँमा त्यति काम गरेर आइयो, मेरो टोलमा मेरो आफ्नो घरमा 30 देखि 32 भोट छ। छोरा बुहारी छोरीहरू बालिग भइसकेका भतिजाहरू, दाजु भाउजू बा काका बा काकी आमा काका बा होइन, काका बाहरू आमा सहित गर्दाखेरि 32 भोट घरमा छ।
तर भोट छैन,
पुरै वडाभरिको भोट लिएर गएर खनाएर गन्दा 16वटा भन्दा नागेकै होइन, जम्मा 16 भन्दा आएकै होइन मेरो। त्यहाँ मैले यो किन भने 16वटा आयो भनेर कस्तो आफ्नो बेइज्जत गर भन्छ भल्ला मान्छेले। सोचले जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, म चिनिन गएको थिएँ, मलाई काङ्ग्रेस एमालेलाई गाली गर्नु थियो, म चुनावमा त्यसका निम्ति गएको, चुनाव जितिँदैन थाहा छ। 10,000 रुपियाँ तिरेर निर्वाचन चिन्ह लिए पछाडि फटाहरूलाई भोट हाल्नु पर्दैन, मैले डाकालाई भोट हाल्नु परेन नि त, मेरो भोट त मलाई हाल्न पाएँ नि मैले। त्यसका लागि यिनलाई गाली गर्न पाएँ उम्मेदवारको नाममा, मेरो भोट कम्तीमा डाकालाई गएन, कम्तीमा मेरै भतिजाको काकालाई त आयो नि भनेर उठ्या मान्छे मेरो गाउँले भोट कहाँ हाल्यो थाहा छ? 95 94 भोट घन्टीमा मेरो टोलबाट। समाजवादीको बिग्रिया मतको कारणले हारेको समाजवादीको वडाध्यक्ष 552 भोटले हारेको भयो, 83वटा भोट बिग्रिएको, होइन 52 भोटले हारेको, उसको भोट बिग्रिएको गठबन्धनको कारणले गर्दा के तलमाथि हाल्दाखेरि उपमेयरमा रुखमा हाल्न पर्ने, क्रस भोटमा झुकिएर अनि उपमेयरमै कलममा हालिदिए, वडाध्यक्षको कलममा हाल्न पर्ने, कोलम फरक भएर चुनाव हारेको मान्छे उसको पार्टीको भन्दा बढी समानुपातिक भोट घन्टीले ल्यायो काभ्रेमा।
क्रस भोटमा झुकी।
म तीकोले भोट नलिएर आएर दिनेश हुमागाई भन्ने भाइले हो, हामी सँगै हिँड्थ्यौँ भोट माग्दाखेरि, आवाला हाल्यो रमाइलो गरेर हिँड्थ्यौँ, उसले भोट लिएर आयो टिभीको भोट। अरू कसैलाई नि 13 जनालाई त दुईवटा तिनवटा, एउटा मादल एउटा राप्रपा भन्नेको होइन, 1000 नपुग्या भोट दुइटाको 100 कट क्रस गरेर, अनि एउटा स्वतन्त्र डोजरमा 100 कट्या हो, अरू जम्मै बैकीलाल बैकीलाल 100 कम। अनि मैले 100भन्दा माथितिर जानलाई 380 भोट आयो भनेर हिँडेँ, तिनवटा घरको 80वटा बाहिरको, 100भन्दा बढी भयो 380 भयो। जनता त्यहाँ छ क्या, मैले देखेर आएको त्यहाँ छ,
विगतमा गरेको थिएँ मैले भनेर पुरानो सुनाएर हुनेवाला छैन अब।
हाल्दैन। अहिले पनि त्यही बाटो गाडीमा जान्छन्, जम्मै जान्छन् होइन, सबै गर्छन्।
तर यो बोधराजले चन्दा उठाएर बनाएको बाटो भन्ने मतलब छैन,
अह यो चन्दा थाहा छ, अहिले पनि थाहा छ, अहिले पनि चन्दा उठाउने केही गर्ने बेला जिम्मेवारी लिएर भन्छन्, सबै गराउँछन्।
तर भोट हाल्दैनन्।
गत वर्ष खोलो तर्ने ठाउँमा फड्किहालौँ सँगै गर्नु भने, ओइ फड्किहाल्नु सक्नु पर्दैन तैँले, चुनाव त उठ्छस्, गाउँले भोटमा नआउलास् भने। मेरो भोट कतिवटा थियो त्यहाँ, त्यतिवटा हाल्छु म फड्के। तर्ने कतिजना भागसर कति हुन्छ भोट हिसाब गर, त्यस पछाडि गर्छु, हेरेर बसेर ल हाल हाल भनेर भने तिमीहरूलाई समाजसेवा त्यत्रो पुल बनाइदिएँ, अहिले फड्किहाल्न मैले ढुङ्गा बोक्ने भनेर भने। ए त्यसो भन्छन् भने के भन्ने, तिनलाई नभने कसलाई भन्ने, तिनलाई नभने कसलाई भन्ने?
समाज परिवर्तनशील छ। रवि जेल गए भनेर रासोपाका नेता कार्यकर्ता आत्तिनुपर्ने आवश्यकता पनि छैन, झन् उल्टै उत्साह बढेको छ।
अहिले छैन हो
रवि 84मा हिरासतभित्रै हुन्छन्, तर रासोपाले चुनाव जित्छ।
हुन्छ। अब मैले यो कुरो तपाईँलाई अगाडि लिएर आएर कसरी भने भन्दाखेरि, त्यतिखेर मेरो खिसीट्युरी गर्नेहरू मलाई भोट आएन भन्ने टेन्सन छैन नि त। यहाँबाट काठमाडौँ 20 वर्ष अगाडिदेखि काठमाडौँ बसेर, 20 वर्ष अगाडिदेखि 30 वर्ष भयो म काठमाडौँ बस्या, परिवारसहितै आएर काठमाडौँ बसेको 20 वर्ष भयो मेरो सब परिवार होइन। दिवालीका दिन र दसैँमा काकाबाट टिका लाउन गएर अनि गाउँले निम्ता भने बेला मात्रै गाउँ गएको मान्छे म। काठमाडौँबाट गाडी के धुलीखेल गएर नोमिनेसन गरेर फर्केर काठमाडौँ नै आएर अनि युट्युबमा गफ गरेर अनि गाउँमा गएर भोटले भन्दा भोट दिएन भनेर मैले रिसाउनु ठाउँ छ?
छैन, छैन।
छ? मलाई भोट हाल्नु भने त त्योभन्दा मूर्ख कोही होइन भन्छु नि मैले, होइन? त्यसलाई दिने हो, जो गाउँमा गाउँलेको सेवा गरेको छ त्यसलाई हाल्ने हो नि त।
त्यो उसले दिएन भन्ने मलाई टेन्सन छैन, त्यही भएर म खुसी साथ मेरो भोट यति भनेर भनेको छु। तर म अहिले के ह्याप्पिनेस छु थाहा छ? मैले 10,000 रुपियाँ पैसा नोमिनेसन हालेको होइन। आज बोधराज नेउपानेले नगरकोटको बाटो जाओस् या कुसादेवीको पनौती हुँदै झरोस् या रवि ओपीको, चाहे अनेकोट हुँदै पाँचखाल झरोस्, चाहे दोलाटबाट पारी गएर होइन बङ्गलोमा जाओस्, काहीँ होइन केही गर्नु पर्दैन।
झन्डै जिल्लाले त लगभग सर्लगै चिन्यो,
त्यो बाटो जाँदाखेरि मैले लगभग 10,000 रुपियाँ नोमिनेसन गर्दाखेरि मेरो जफत भएको रकम राज्यको 10,000, त्योभन्दा बढी कर गरेर चिया खुवाइसके हो मलाई जनताले। जनता हुन् नि त्यहाँ। भोट हालिएन सर, खानु न, भोक लाग्यो चिया र खाजा खाएको, चिया र खाएर अब कति भयो मेरो पैसा भनेर काउन्टरमा जाँदाखेरि बल्ल बल्ल एकचोटि तपाईँलाई खाजा खुवाउन पाइएको छ होइन।
चिया त हामीसँगै बसेर
आजको पैसा म लिन्न सर, तपाईँ जेसुकै भन्नुहोस् म पैसा लिँदै लिन्न ल भन्ने होटल पनि पाएँ। बस्नु न सर, एक कप चिया त खाइदिनुहोस्, हाम्रै बसिया खानुहोस् त भनेर पैसा तिर्दिने मान्छे नि पाएँ नि त अहिले। अब मलाई चुनाव जितिरहनु जरुरत छ? म नामको निम्ति समाजमा बाहिर निस्किया, मलाई मेरो नामले चिन्दो रहेछ, मलाई धन कमाउनु थियो भए पो मेरो भोट पुगेन, मलाई नाम कमाउनु छ, मलाई समाजले चिनोस् भन्ने छ, समाजले मलाई चिनिगो
जित्नु थियो मन जितिगो,
जितिगो लिएर आइहालेँ। चुनाव दुईटा मिसिन नभए पछाडि जितिँदैन, मलाई थाहा छँदैछ। म दुइटैबाट सुकुम्बासी, न मसँग भिसिआर मिसिन छ न मसँग एमसिआर मिसिन छ, दुइटै मिसिनको अभाव भएको मान्छे। भोट आउँदैन भने मलाई थाहा छैन। भिसिआर भनेको भटमास चिउरा र रक्सी, त्यो खुवाउने हैसियत मेरो होइन। अर्को एमसिआर भने मासु चिउरा रक्सी, त्यो किन्ने हैसियत मेरो होइन। यो दुइटै मिसिन नभए पछाडि भोट आउँदैन, मलाई थाहा छँदैछ। अब सँगै लड्नुपर्छ कोसँग? 70 करोड हान्ने हो भन्ने छ, अरब अरब हान्ने हो भन्ने छ। अर्को छ फेरि सुडानी सिटौलाको आठपरिया, सुडानी सिटौलाको भागमा परेर गएको नेपाली काङ्ग्रेसमा, त्यस्ता छ पेट्रोल पम्प र ऊ जम्मा जोगाड गरेर पहिले सभासद भइसके। तिनका अगाडि खर्च गरेर मैले जित्ने होइन। नजिते पछाडि गाउँले दुःख पायो, मैले जिम्मेवारी राख्नु परेन, त्यही दिन भनेर हिँडेको थिएँ। तिमीहरूले मलाई जिताए मैले दुःख पाउने, तिमीहरूले सुख पाउने हो। तिमीहरूले मलाई हराएदेखि मैले सुख पाउने, तिमीहरूले दुःख पाउने हो। जे इच्छा लाग्छ त्यही गर। मैले सुख पाएँ म खुसी भएर हिँड्ने हो, होइन? सुख पाउनु छ भने मलाई दुःख दिए। आज सदना थिएँ भने पोको पोको चाउचाउको बोकेर गएर, एउटा एउटा बिल बोकेर गएर, एउटा एउटा सामान बोकेर लिएर गएर राज्यको कर कति जान्छ, यो करमा जनताको हिस्सा कति दिनौँ त्यति मात्रै सोध्थेँ म। महिनौसँग जाने कि अरू छैन कि भने जस्तो 100चोटि भन्दाखेरि त जनताले बुझ्थ्यो होला नि त, मैले कर यत्रो तिर्याएर छु, यो कर चुहावट हुँदै र भ्रष्टाचार हुँदै हाम्रो विकासमा ऋण मात्रै आउँदो रहेछ भन्ने कुरो जनतालाई जानकारी त गराउँथेँ नि म। त्यति गराउन पाएको भए अहिले सदना बोलेको कुरो त सबै भाइरल हुँदो रहेछ, मैले बोलेको कुरो त वाहियात हुँदो रहेछ, भाइरल हुन्छ भनेर चुनावमा भोट माग्नु गएको हो। एक्लै त गर्न सक्नेवाला ठाउँ थिएन, होइन? बहुमत आउने ठाउँ थिएन नि। तर सिस्टममा प्रजा राज्य चलाउ भनेदेखि त सुख त त्यसले पाउने हो नि, मैले पाउने हो, मैले मात्रै पाउने हो र?
त्यो कुरा नागरिकले बुझ्न जरुरी पनि छ।
है? अब नबुझे मलाई के लाग्छ? लाग्छ के होइन? सरापे सरापे गरेर 17,000 गठबन्धनको भोट बढी थियो। नेपाली काङ्ग्रेसले टेलिफोन गरी गरी गोकुलजी अलिअलि सहयोग गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु भनेर विनिमय गरौँ नेपाली काङ्ग्रेसले भने। माओवादीले एमालेलाई भोट हाल्ने कुरै भएन, फुटेर गएको समाजवादीले एमालेलाई भोट हाल्छ? यिनीहरू त जानी दुश्मन हुन् नि। तिनीहरूले बेचेको पनि होइन, दिएको पनि होइन। जति भोट बेचेको नेपाली काङ्ग्रेसले।
काङ्ग्रेस र एमाले बिचको कारोबार हो,
अनि अब किन कसले त मैले भन्नै पर्दैन नि, बेचे चाहिँ काङ्ग्रेसले हो।
जसले जित्यो त्यसले किन्यो।
अनि गोकुल बास्कोटालाई नेपाली काङ्ग्रेस भन्ने काभ्रेलीले भ्रष्टाचारी भनौँ भने नि त्यसलाई दाँत झर्ने गरी हिर्काउनु भनेको छु मैले। नेपाली काङ्ग्रेसले गोकुल बास्कोटालाई भ्रष्टाचारी भन्ने अधिकार खोया सिधिसक्यो, त्यसले भ्रष्टाचारी भनौँ भने त्यसका 32मा 32 झर्ने गरी हिर्काउनु, किनभने गोकुलले भ्रष्टाचार गरेको पैसा छ, त्यो पैसा खानुपर्छ भनेपछि महाभ्रष्ट काभ्रे काङ्ग्रेस।
अन्तिममा यो आरोप लगाउनु भयो, काभ्रे काङ्ग्रेसले जवाफ पनि दिला।
एकदम म खोलेर भन्छु नि, म मेयर भएका, उपमेयर भएका, वडाध्यक्ष भएका सबैले कसले गएर वा के अरे त्यो आशापुरीमा बुझो, कसले नगरकोटबाट तल्लापट्टि गएर थापो, कसले मेलम्चीमा गएर राति फर्केर आयो, होइन? खोजेर हिँड्दा हिँड्दै मैले नभेटाएको होइन भने।
हवस् न्यौपानेजी, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।